हरूमा भइरहेको अत्याधिक मूल्यवृद्धिकोले निर्माण उद्योगमा परेको असर सम्बन्धमा पत्रकार सम्मेलनमा पाल्नुभएका निर्माण व्यवसाय मित्रहरू तथा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु म। अहिले देशव्यापी रूपमा भएको सबभन्दा पहिले त उहाँहरूलाई एउटा हामी स्वागत गरौँ पत्रकार मित्र। मध्यपूर्वमा भइरहेको द्वन्द्वले गर्दाखेरि नेपालमा इन्धनजन्य वस्तुहरू, खास गरेर निर्माण उद्योगमा प्रयोग हुने वस्तुहरू पेट्रोल, डिजल, मट्टीतेल, बिटुमिन, डन्डी, सिमेन्ट जस्ता भएको अत्याधिक मूल्यवृद्धिले गर्दाखेरि हामी निर्माण व्यवसायहरू धेरै मारमा परेका छौँ। यो मूल्यवृद्धि घट्ला कि घट्ला कि भन्ने जुन आश हामीलाई लागेको थियो, त्यो पनि सायद हुँदैन, घट्दैन होला जस्तो लाग्छ। किनभने आजकै युग अनुसार यो इरान र अमेरिकाको युद्धको वार्ता मिलेन क्यारे दुई तिनवटा बुँदामा होर्मुजको र उसको आणविकले गर्दाखेरि यसले गर्दा युद्ध अझै लम्बिन्छ कि भन्ने गर्दाखेरि हामीलाई अझै त्रासको माहौल वातावरणमा सिर्जना डर लागिरहेको छ हामीलाई। यसले अझै मूल्यवृद्धि बढाउँछ होला। त्यसले गर्दाखेरि हामी निर्माण व्यवसायमा प्रत्यक्ष असर पर्ने भएको हुनाले आज यो प्रेस पत्रकार सम्मेलनद्वारा एउटा प्रेस विज्ञप्ति हामी जारी गर्न गइरहेका छौँ। सर्वप्रथम यो यस सम्बन्धी हामी निर्माण व्यवसायलाई परेको मारका सम्बन्धी त्यसको लागि केही प्रकाश पारिदिनुको लागि हाम्रा केन्द्रीय सदस्य मिगुर शेर्पाज्यूलाई दुई शब्द बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो दिदी, फेरि चिया चाहिएको ल्याइदिनु सक्नुहुन्छ?
धन्यवाद महासचिवज्यू।
14वटा ल्याइदिनु न, पाँचवटा त त्यति नभएको, अरू बेसी नभएको ल्याइदिनु ल।
यो आज चाहिँ इन्धन लगायत विभिन्न निर्माण सामग्रीहरूमा भएको अत्यधिक मूल्यवृद्धिको लागि चाहिँ एउटा यो हामीले चाहिँ प्रेस मिट जारी गरेर
14वटा। हजुर हजुर।
सबै पब्लिक र सबै सर्वसाधारणहरूलाई चाहिँ जानकारी गराउनको लागि जुन हामीले यो आजको यो अपरझट यो प्रेस मिट कार्यक्रम आयोजना गऱ्यौँ। यस आयोजनामा चाहिँ हाम्रो सङ्घको निमन्त्रणलाई स्वीकारेर आउनुभएका पत्रकार महासङ्घ सङ्घको सभाको अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत पनि गर्दछु र हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै सङ्घको पूर्व अध्यक्ष ज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अहिले हामी निर्माण व्यवसायहरू यो मध्यपूर्वमा भएको युद्धको कारण जुन अहिले यो निर्माण उद्योगमा चाहिँ अहिले तीव्र गतिमा चाहिँ यो जुन कन्स्ट्रक्सन हुनुपर्ने यो सिजनमा निर्माण सामग्रीहरू जस्तै पेट्रोल, डिजेल, मट्टीतेल, बिटुमिन र रड, सिमेन्ट लगायत विभिन्न निर्माण सामग्रीहरूको अत्याधिक रूपमा चाहिँ मूल्य वृद्धि भएकोले कारणले गर्दाखेरि आज निर्माण उद्योग पुरै तहस नहस भएको अवस्था छ। र हामीले जुन यो एग्रिमेन्ट गरेको काम जस्तो असारमा सक्नुपर्ने कति कामहरू छ र कतिपय कुरा बहुवर्षीय योजनाहरू छ र यो जुन हिजो अस्ति भर्खरै हाम्रो निर्वाचित अध्यक्षज्यू हाम्रो केन्द्र महासङ्घको अध्यक्षज्यू लगायतले चाहिँ एउटा जुन केन्द्र लेभलमा चाहिँ हाम्रो साझा समस्याहरू सबै देशभरको निर्माण व्यवसायको समस्या चाहिँ राख्दाखेरि तत्कालै मार्गनिर्देशिका 2 जारी गरेर हाम्रो मूल्य समायोजन दिने र एउटा निर्माण व्यवसायहरूलाई राहतको कार्यक्रम घोषणा गर्ने भन्ने जुन एउटा आश्वासन दिनुभयो र हामीले केही फिल्ममा अहिलेसम्म त्यसैको आधारमा हामीले कामहरू गरिरहेका थियौँ र अहिलेसम्म पनि त्यो हाम्रो मागहरू कुनै सुनाइ नभएको हुँदा आज हामी चाहिँ जिल्ला स्थित जिल्ला तहबाट एउटा चाहिँ यो प्रेस मिट गरेर सबै यो जुन पब्लिक सर्वसाधारणलाई चाहिँ कुन अवस्था अहिले निर्माणको विकास निर्माणको कार्यहरू कस्तो अवस्थामा छ र अब के हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूको जुन मिडिया मार्फत चाहिँ सबै सर्वसाधारणलाई चाहिँ अनुरोध जानकारी गराइदिन अनुरोध गर्दै हाम्रो अहिले चाहिँ माग चाहिँ के छ भने जस्तो अब चाहिँ हिजो हामीले जस्तो 130-35 रुपियाँ चाहिँ पेट्रोल डिजेलको दाम हुँदाखेरि लागेको जुन जिल्ला दरले कायम भएर लागेको ठेकाहरू आज 211 रुपियाँ त हाम्रो जिल्लामा यहाँ के डिजेलको भाउ छ। त्यस्तै गरेर यो अस्ति जुन सरकारले चाहिँ जस्तो के अरे यो भन्सारमा छुट गर्ने के गर्ने जुन निर्णय गर्यो, त्यसले गर्दा पनि त्यही निर्णय गरे लगत्तै फेरि जस्तो यातायात व्यवसायहरूले चाहिँ के अरे यो सार्वजनिक यातायातको भाडा पनि 21-22% दरले वृद्धि गरेको छ र हाम्रो सरकारले एकतिर निर्णय गर्दै गर्ने र अर्कोचोटि यो जस्तो व्यवसायहरूले चाहिँ जुन यातायात व्यवसायहरूले चाहिँ अब यो डिजल पेट्रोलको मूल्य वृद्धि कारणले गर्दाखेरि भाडा वृद्धि गर्दा त्यसको असर चाहिँ हामी उपभोक्ता निर्माण व्यवसाय मात्रै नभएर उपभोक्तादेखि सारा उपभोक्ताहरूलाई हामी मार्न परेका छौँ। जस्तो अहिले हामीले जस्तो ठुल्ठुलो व्यवसायहरू जुन सप्लाईहरूलाई त त्यस्तो अवस्था छैन, जस्तो उहाँहरूले जसरी आयो त्यसरी नै सामान जुन आफ्नो के अरे प्रोफिट राखेर बेच्ने हो। तर हामी जुन उपभोक्ताहरू निर्माण व्यवसायीहरूले चाहिँ ठुलो मारमा छ र यो मारमा परिरहेको अवस्थामा सरकारले चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ तत्कालैलाई यो चाहिँ सरकारको काबुभन्दा पनि बाहिरको परिस्थिति भएको हुँदा, जस्तो सरकारको माताहत पनि नभएको हुँदा विश्व बजारमा नै जुन यो सोर्समा अभाव भएकोले गर्दाखेरि चाहिँ अहिले मूल्य वृद्धि भएको भन्ने हामीलाई जुन यो हाम्रो बुझाइ छ। र अहिले कतिपय कार्यालयहरूले चाहिँ के अरे एग्रिमेन्ट समयभित्रै काम सक्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ पत्र लेख्ने, के अरे तर्साउने, ब्याङ्कमा चिठी लेखेर चाहिँ ब्याङ्क जफत गर्ने त्यस्तो अवस्था पनि भइरहेको छ। र यो काबुभन्दा बाहिरको परिस्थितिमा हामीले कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो 4-5 वटा पोइन्टहरूमा हाम्रो एउटा धारणा छ। र यो चाहिँ अब यो स्थिति सहज नभएसम्मको लागि चाहिँ राज्यले कन्स्ट्रक्सन होलिडे गरेर घोषणा गर्नु पर्यो र जुन जुन अवस्थामा काम छ यो अवस्थामा चाहिँ हाम्रो चाहिँ फरफरा गरिदिनु पर्यो। र नत्र भए हाम्रो जस्तो के अरे राज्यले सबै तहको ठेक्काहरूमा मूल्य समायोजन दिने र जस्तो अब 12 वर्ष 12 महिनाभन्दा मुनिको ठेक्काहरूमा चाहिँ अब के अरे मूल्य वृद्धि नपाउने हुँदा साना व्यवसायहरू चाहिँ एकदम मारमा परेको छ। त्यसो हुँदाखेरि 12 महिना अवधिभन्दा मुनिको ठेक्काहरूमा पनि सरकारले चाहिँ मूल्य समायोजन दिने व्यवस्था गर्नु पर्यो। र यो काबुभन्दा बाहिरको परिस्थितिमा चाहिँ हामीलाई चाहिँ सरकारी तर्फको कर्मचारीहरूले चाहिँ यो तर्साउने काम गर भन्ने र यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यो अवस्था चाहिँ रोकिदिनुपर्छ। र जुन अहिले चाहिँ यो दुई तिहाईको सरकार भएको अवस्था छ जुन हाम्रो बालेन शाह बालेनज्यूको नेतृत्वमा, र अहिले चाहिँ यो जुन हाम्रो जिल्ला दरेटहरू चाहिँ कन्स्ट्रक्सनको एकदम जिरो आवरमा असार मसान्तमा चाहिँ हाम्रो चाहिँ त्यतिखेर सबै कामहरू ठप्प भएको त्यो सिजनमा चाहिँ जिल्ला दरेट निर्धारण हुने र अहिले जुन हामीले काम गर्ने मध्य सिजनमा चाहिँ सबै के अरे यो मूल्य चाहिँ बढेर माथि पुग्ने र यो आर्थिक वर्षलाई नै चैत मसान्त बनाएर जस्तो चैत मसान्तमा चाहिँ आर्थिक के अरे नयाँ जिल्ला दरेट बन्यो भने यसले चाहिँ सबै कुरालाई समाधान गर्न सक्ने जस्तो हामी लागेको हुँदाखेरि यसलाई चाहिँ अब यो आर्थिक वर्षलाई पनि असार मसान्तलाई मलाई चाहिँ होइन चैत मसान्तमा र वैशाख 1 गतेबाट चाहिँ नयाँ आर्थिक वर्ष सुरु गऱ्यो भने हाम्रो चैत मसान्तमा हाम्रो नयाँ दरेट कायम हुन्छ। र यो चाहिँ गर्दाखेरि सबै 12 महिनाको समायोजन गर्न सक्ने स्थिति हुँदाखेरि यो सप्लाई चेन्ज र यो के अरे डिमान्ड र सप्लाई दुइटै कुरा मिल्ने हुँदा यो कुरा पनि हामी जोरदार माग गर्दछौँ सरकार समक्ष। र फेरि पनि यहाँहरूलाई आइदिनु भएकोमा धन्यवाद दिँदै र अहिले निर्माण क्षेत्र चाहिँ एकदमै तहस नहस भएको अवस्था, हामी निजी क्षेत्रले आफ्नो व्यक्तिगत लगानीमा राज्यको विकास गर्न सम्भव छैन यो अवस्थामा, किनभने हाम्रो जति पनि प्रोपर्टीहरू छ हामी सबै ब्याङ्कमा राखेर ब्याङ्क ग्यारेन्टी बनाएर कुनै पनि ठेक्का सम्झौता गर्दाखेरि हामीले अगाडि नै उसलाई 5% चाहिँ पर्फर्मेन्स बोन्ड ग्यारेन्टी राखेर त्यस पछाडि हामीले प्रत्येक काममा काम गरेको भुक्तानी लिँदाखेरि 5% क्यास धरौटी राखेर त्यो गरेको अवस्था छ। र अहिले जुन ती भोलि यही खालको मूल्य वृद्धि भयो भने हाम्रो त्यो घर खेत सारा चिज बजेर पनि राज्यको विकास गर्न सम्भव नभएको हुँदा अहिले यसको तत्कालै राज्यमा चाहिँ उचित निर्माण उद्योगलाई चाहिँ राहतको व्यवस्था गर्नको लागि अनुरोध गर्दै फेरि यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले प्रेस विज्ञप्ति मार्फत सबै कुराहरू समेट्ने हुँदा मेरो भनाइ यहाँ चाहिँ धन्यवाद।
हस्त लेखेको भाकाहरू तपाईँहरूलाई पढेर यहाँ सुनाउँदैछु म। नेपाल निर्माण व्यवसायी सङ्घ सङ्खुवासभा खाँदबारी प्रेस विज्ञप्ति। इन्धनजन्य सामग्रीहरूमा भइरहेको अत्याधिक मूल्य वृद्धिले निर्माण उद्योग धराशायी हुने अवस्थामा। हाल मध्यपूर्वमा भइरहेको युद्धको कारणले निर्माण उद्योगमा अत्याधिक प्रयोग हुने इन्धनजन्य सामग्रीहरूमा भइरहेको अत्याधिक मूल्यवृद्धिले गर्दा निर्माण उद्योगमा प्रत्यक्ष रूपले असर परेकोले नेपाल निर्माण व्यवसायी सङ्घ सङ्खुवासभा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछ। नेपाल निर्माण उद्योगमा व्यापक प्रयोग हुने इन्धनजन्य सामग्रीहरू डिजल, पेट्रोल, बिटुमिन, रड, सिमेन्टहरूमा निरन्तर भइरहेको अत्याधिक मूल्यवृद्धिले गर्दा देशमा 20-25 लाख व्यक्तिहरूलाई प्रत्यक्ष रोजगार दिने यो निर्माण उद्योगमा प्रत्यक्ष असर परेकोले निर्माण उद्योग धराशय हुने स्थितिमा पुगेको छ। यस्तो अवस्थामा निर्माण व्यवसायीहरूको हक हितको लागि नेपाल निर्माण व्यवसायी महासङ्घले नेपाल सरकार तथा सम्बन्धित निकायहरूमा पत्राचार गरे तापनि केही कार्यान्वयन भएको छैन। निर्माण कार्यको मूल्य समायोजन राष्ट्र ब्याङ्कको मूल्य सूचाङ्क अनुसार हुने भएकोले बजारमा निर्माण सामग्रीहरूको अत्याधिक मूल्यवृद्धि भए तापनि राष्ट्र ब्याङ्कको इन्डेक्समा उक्त सामग्रीहरूको मूल्य घटेको देखाइने प्रचलन कारण निर्माण उद्योगमा थप सङ्कट देखिएको छ। यो समयमा निर्माण कार्यहरू तीव्र रूपमा हुने समय भएकोले निर्माण सामग्री लगायत इन्धनजन्य सामग्रीहरूमा भइरहेको अत्याधिक मूल्यवृद्धि र निर्माण सामग्रीहरूको अभावले गर्दा निर्माण व्यवसायहरूलाई ठुलो आर्थिक भार पर्न गएकोले निर्माण उद्योगमा आपतकाल घोषणा गरी व्यवसायीहरूलाई राहत दिन र प्रत्येक आयोजनाहरूमा देशमा भइरहेको मूल्यवृद्धि अनुरूप हालको कानुनी व्यवस्थाबाट मूल्य समायोजन हुन नसक्ने हुँदा मूल्य समायोजनको मार्ग निर्देशिका 2 तत्काल जारी गर्न र साथै सबै अवधिका निर्माण कार्यहरूमा मूल्य समायोजनको व्यवस्था गरी हालको समस्याबाट सबै निर्माण व्यवसायहरूको समस्याहरूको समाधान गर्न नेपाल निर्माण व्यवसायी सङ्घ सङ्खुवासभा नेपाल सरकार तथा सम्बन्धित निकाय समक्ष अपिल गर्दछ। सुनिल कुमार श्रेष्ठ, महासचिव। यो म
छैन।
साथी भन्नुपर्दाखेरि जस्तो कति दिने, जस्तो अहिले हिजो 130 रुपियाँ चाहिँ पेट्रोलको दाम हुँदाखेरि जुन लागेको ठेकाहरू होइन, अहिले 211 रुपियाँ त हाम्रो जिल्लामा छ यहाँ होइन। त्यो भनेपछि त्यो बढेको त्यो बिचको डिफेन्स दिनको लागि दिनको लागि साना साना योजना गर्दा अरबौँको योजनाहरू छ होइन। त्यो गर्दाखेरि चाहिँ राज्यकोसँग जुन स्रोत भनेको अहिले राज्यले के भन्दैछ भने अस्ति भर्खर पनि दिनमा अहिले 1 अरब कति चाहिँ यो फ्युलको घाटा नेपाल सरकारले बेहोरिरहेको छ होइन।
दिनमा 70-80 करोड
अहिले चाहिँ घाटा छ, त्यति घाटा बेहोरिरहेको छ अरे।
दिनमा 70।
भनेपछि यत्रो आयोजनाहरूको चाहिँ जुन यो मूल्य वृद्धि दिँदाखेरि त राज्य पनि तहस हुन्छ। बरु जस्तो के अरे यो आवश्यकताका आधारमा जस्तो सबै ठेकाहरू अहिले यही वर्ष सक्नु भन्ने छैन नि त होइन। जस्तो आवश्यकता हेरेर कुन कुन ठेकामा चाहिँ राज्यले मूल्यवृद्धि दिएर पनि त्यो काम सम्पन्न गर्ने हो, त्यो राज्यले पनि आवश्यक निर्धारण गर्नु पऱ्यो। कुन कुन अब अर्को वर्ष गर्दा पनि हुने हुन्छ नि, त्यस्तो ठेकाहरूले अब सुविस्ताका आधारमा फरफार गर्ने व्यवस्था गर्नु पऱ्यो, विन विन सिचुएसनमा होइन। जस्तो अब अहिले त निर्माण व्यवसाय त कस्तो अवस्थामा छ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छाको अनुहार भने जस्तै होइन। अब जानी जानी म डुब्दैछु भन्ने कुरा त कसैले भन्नु भएन नि त। कि राज्यले जस्तो हिजो एउटा पनि थियो, रुखमा बाँधेर हुन्छ कि घिसाएर हुन्छ कि के के गरेर हुन्छ, अब काम हुनुपर्छ भन्ने थियो नि त। हाम्रो जुन अहिलेको प्रधानमन्त्रीज्यूले त्यो कुरा जुन अभिव्यक्ति दिनुभएको छ, जस्तो त्यो काम अहिले उहाँले गर्न सम्भव छ?
त्यो त छैन।
हाम्रो भएको सबै निर्माणमा भएको अहिले सबै इक्विपमेन्टहरू लगेर चाहिँ प्रधानमन्त्री कार्यालयमा राखिदियो भने के अवस्था हुन्छ? उहाँले त्यो कुरा जस्तो अहिले तर त्यो चाहिँ हिजो अस्ति उहाँले पहिला बोल्नुभएको हो, तर जुन यो त अहिले हाम्रो त जुन यो मध्यपूर्वमा भएको युद्ध त यो चुनाव ताकत भएको पछाडि भएको कुरा हो। र त्यसले हुँदै वर्तमान अवस्थालाई चाहिँ
विश्वकै भू राजनीतिले गर्दा सङ्कट पर्यो, तर तपाईँहरूको भनेको माग भनेको चाहिँ पोस्टपेन्ड गर्नुपर्छ हाम्रो प्रोजेक्टहरू, अहिलेलाई डिले म्याद थप भर्नुपर्छ भन्ने किन मूल्य स्थिर नभइन्जेलसम्म भन्ने नै हो भन्ने
नभए मूल्य समायोजन गर्नु पर्यो।
त्यही पनि त्यो पनि त्यस्तो अब मूल्य समायोजन पछाडि पनि मूल्य त बढिरह्यो भने त राज्यले दिन सम्भव छैन नि त। त्यस्तै मैले अघि भने अघि आवश्यकताका आधारमा जस्तै एउटा पुल नभए भने सामान त्यो बाटै चल्दैन भने त्यो पुल बन्नु पऱ्यो। तर त्यो पुल बन्नलाई के गर्नु पऱ्यो, सरकारले अहिले भएको मूल्य वृद्धिलाई चाहिँ त्यसलाई चाहिँ समायोजन गरेर त्यो मूल्यहरू निर्माण व्यवसायलाई पनि एउटा के अरे जुन एउटा निर्देशिका जारी गरेर मूल्य समायोजन दिएर त्यो पुल सम्पन्न गराउनु पऱ्यो। आवश्यकता त के के हुन्छ, सबै बाटो अहिले बन्नुपर्छ भन्ने छैन नि त, सबै के अरे बिल्डिङ अहिले बन्नुपर्ने छैन। तर यो अवस्था त के अरे बिस्तारै बिस्तारै सहज पनि होला नि त।
तर ती ठेकदारहरूलाई पनि त मार्का त पर्ला नि त, आफू सहज मात्रै पो डिमान्ड भयो कि भन्ने नि केन्द्रीय सदस्यज्यू। त्यो जुन काम गर्दै गर्नुपर्छ आवश्यकताको सूचीभन्दा मूल्य समायोजन भएन भने त त्यो ती ठेकदारहरूलाई पनि त मार्का त पर्ला नि, उहाँहरूको माग पनि त तपाईँहरूकै माग हो।
त्यस्तो होइन, होइन। हाम्रो यस्तो हो, सबै व्यवसायहरूलाई मूल्य समायोजन दिएर काम गऱ्यो भने त हाम्रो त काम नगर्ने भनेर त हामी भनेको छैनौँ नि।
हजुर।
हामी काम गर्ने तर जानी जानी चाहिँ म भोलि डुब्दैछु यतिमा भन्ने कुरा त सकिँदैन नि त। हामी निजी क्षेत्रले कति समय सक्ने, जस्तो हामी रिक्समा जस्तो नेपालमा ठेकापट्टा जुन यो सिस्टम के छ भने घटीलाई दिने सिस्टम छ होइन, सबैभन्दा कम मूल्याङ्कित सरकारै के अरे पहिला फेलर छ कि हाम्रो
त्यही त, घटीमा दिँदा पनि निर्माण व्यवसायहरू फाइदामा थिए र बिचमा अहिले जुन भनौँ न मध्यस्थकर्ता भन्छ, क्षुद्र भाषामा त्यसलाई दलाल पनि भन्छ नि होइन, बिचमा तीहरूले बिचमा थोरै नेगोसिएट मनी खान्थे, त्यो चिज चाहिँ नलिने नदिने भन्ने सम्झौता प्रधानमन्त्रीसँग भयो तपाईँहरूको केन्द्रीय अध्यक्षज्यूको भने त्यो गर्दा पनि घाटामै हुनुहुन्छ र भन्ने एउटा शङ्का नि। अहिलेको स्थिर समायोजन त चाहियो होला, तर तपाईँले पनि भनिराख्नुभयो हरेक हप्तामा फरक कतिमा चाहिँ मूल्य समायोजन गर्ने भन्ने पनि
होइन।
रूपमा छ है भन्ने।
तपाईँहरूले भनिराख्नु भएको छ। त्यसो गर्दाखेरि के तपाईँहरू चाहिँ यो स्टे नै चाहनुहुन्छ, यो काम सबै प्रोजेक्ट रोकौँ अलिक समयलाई भन्ने नै हो कि मूल्य समायोजन गर्दै अगाडि जाने भन्ने कुरा प्रश्न नभएकोले
होइन, हाम्रो दुइटै विकल्प अहिले कि मूल्य समायोजन दिएर सबै ठेकाहरूको आयोजना सम्पादन गरेर राज्यले मूल्य समायोजन दिनु पऱ्यो र व्यवसायलाई पनि बचाउनु पऱ्यो, उद्योगलाई पनि। नभए यो स्थिति के अरे मूल्य स्थिति नभएसम्मलाई चाहिँ प्रशासन होलिडे नै गर्नु पऱ्यो भन्ने हाम्रो माग, दुइटै माग। हामी काम नगर्ने, कामदेखि भाग्ने भन्ने पनि होइन।
अनि यस्तो परिस्थितिमा त तपाईँहरूको।